डेफिनेटली अब यो लिगमा चाहिँ 3जना विदेशी पाउँछ। सो हामीले अब एज टुर्नामेन्ट गोज अन हामीले चाहिँ बिस्तारै त्यसमा हामीलाई कहाँनिर चाहिन्छ त्यो अनुसार हामीले ल्याउँछौँ।
जीवन सिंह मगर, म एनआरटी फुटबल क्लबको हेड कोच। यो नेसनल लिगको लागि प्रिपरेसनको कुरा गर्दाखेरि यसलाई नै मध्यनजर राखेर हामीले चाहिँ प्रिपरेसन अगाडि नै गऱ्यौँ। तर अघि हाम्रो कोचले भन्नुभएको जस्तै हाम्रो टिमको खेलाडीहरू पनि मोफसलको गेमहरूमा अरू क्लबबाट खेलिरहेको हुँदाखेरि चाहिँ नि स्टार्ट भए तापनि समग्रमा हरेक सबै खेलाडीहरू एकैचोटि ट्रेनिङ गर्न पाउने चाहिँ नि कन्डिसन हाम्रो टिममा पनि रहेन। हामीले लमजुङको गेम पनि यसैको लागि चाहिँ नि अब ट्रेनिङ त्यो टुर्नामेन्ट पनि चाहिँ नि यसैलाई राखेर चाहिँ हामीले अब भाग लिएका थियौँ र त्यहाँबाट पनि अब हाम्रो खेलाडीहरू लगभग त्यही हो। अनि अरू टिमबाट खेलिसकेका साथीहरू पनि आइसकेपछि अब ट्रेनिङ ठिकै भइरहेको छ। तर ट्रेनिङ अगाडिदेखि सुरु भए तापनि ग्राउन्डको समस्याले गर्दाखेरि पनि ट्रेनिङ चाहिँ नि एभ्री डे या रेगुलरली हुनु पाएको छैन। ओभरअलमा टिम राम्रो छ हाम्रो, च्याम्पियनसिपको लागि खेलिरहेको छौँ, अब मेहनत गर्दै जाउँ, त्यही हो हाम्रो टिमको प्रिपरेसन
प्लेयर एवं गोलकिपर पूजन हनाल लामो इन्जुरीपछि ब्याक हुनुभएको छ होइन। यसअघि त्रिवेणी कपमा पनि टिमबाट खेल्नु भएको थियो। सो अब यो लिगको लागि तपाईँहरूले उहाँले लिनुभएको छ कि छैन? योपालि पोस्ट यो टुर्नामेन्टमा गोल पोस्टमा को रहने?
हुन्छ होइन। अब स्टार्टिङ हाम्रो विशालले नै गर्छ, नो डाउट। अब पूजन रिकभरी पछि चाहिँ नि अस्तिको लमजुङको गोल्ड कपमा पनि एकदम राम्रो पर्फर्म गर्यो। ठिक छ, ऊ फिजिकली एकदम फाइन छ, ऊ अहिले मेन्टली पनि राम्रो प्रिपेयर छ पूजन पनि। सो ऊ उनीहरू दुईजना सँगसँगै हाम्रो अर्को एकजना नयाँ भाइ पनि छ अमर, ऊ पनि ठिमीकै हो बाई the way होइन। ठिक छ, राम्रो छ।
ग्लोबलमा चाहिँ हामीले चाहिँ युथ लेभलको हामीले चाहिँ फोकस चाहिँ पछिको लिगको लागि फोकस गरेको हो। हामीले चाहिँ यो राष्ट्रिय लिगको लागि भन्दा पनि लिगको लागि फोकस गरेर चाहिँ हामीले टिम प्रिपेयर गरेर आएको हो।
अहिले सबै टिमहरू मलाई लाग्छ अहिले 19-20 हो होइन। अब हाम्रो टार्गेट सधैँ लिगै जित्ने नै हो होइन। अब हाम्रो खेलाडीहरू अहिले अब धेरै खेलाडी विदेश गएको हुनाले हामीले अहिले भर्खरै 1-1.5 महिनामा हामीले एउटा सन्तुलन टिम बनाइरहेको छौँ। अलि टिम सेट भएपछि हामी अब खेल्दा खेल्दै टिम सेट भयो भने हामी लिग जित्नेमा चाहिँ अलिक ढुक्क नै छौँ।
भएको थिएँ। त्यति बेला चाहिँ ओभरअल टिममा चाहिँ स्ट्रङ टिममा नै थिएँ म थ्री स्टार क्लबमा चाहिँ। त्यस पछाडि 10 वर्ष पछाडि अर्को चान्स पाएको छ फेरि हामीले राष्ट्रिय लिग, अब शहीद स्मारक लिग चाहिँ हुन्छ होला मेबी, not sure. Overall three star क्लबमा एउटा राम्रो एक्सपिरियन्स पाएको थिएँ मैले चाहिँ। कोचको चाहिँ स्ट्रङ टिममा चाहिँ काम गर्दाखेरि चाहिँ कोचको काम चाहिँ न्यून र प्लेयर्सको काम चाहिँ हाई हुन्छ त्यति बेला चाहिँ स्ट्रङ टिममा चाहिँ च्याम्पियन पनि भयो होइन। अनि अहिले एपिएफ क्लबमा 75-76 पनि काम गर्ने मौका पाएँ। 75-76मा चाहिँ 75मा टार्गेट राखेको थिएँ मैले टप फोरभित्रको, पाँचौँमा आएँ।
कन्फिडेन्स त हुनु पऱ्यो नि च्याम्पियन हुनलाई, तर 5वटा म्याच चाहिँ भाइटल छ होइन। ठिक छ, अहिले नै हामीले टार्गेट दिन मिल्दैन होइन, म चाहिँ दिन्न, किनभने हाम्रो फर्स्ट म्याच छ होइन। अनि त्यो कारणले गर्दा अब हाम्रो यङ प्लेयरहरू पनि छ, अब बीबाट चलेको छ, सायद हाम्रो कम्बिनेसन त्यो, किनभने सबैजना चाहिँ एउटै टिमबाट खेलिरहेको छ मोफुसल, गाह्रो छैन नि त। अनि त्यही भएर खास के हो भने सुरुमा फर्स्ट म्याच हेरौँ न, फर्स्ट म्याचपछि त होइन थाहा भइहाल्छ नि, किनभने हामीलाई के के पुगेको छैन, फरेन प्लेयर कुन कुन ठाउँमा राख्नुपर्ने, कुन कुन प्लेयर ल्याउनु पर्ने भन्ने थाहा हुन्छ नि त। त्यही भएर अहिले नै अब म ठिक छ क्याप्टेनको कन्फिडेन्स लेभललाई होइन सल्युट, तर ओभरअल त म्याच ग्राउन्डमा खेल्ने हो, यो माइकमा बोलेर काम छैन नि त होइन, त्यही भएर।
एकाडेमीको प्लेयरहरू हामीले इन्भल्भ गराएको छु होइन। अब टिममा यसपालि कतिजना एकाडेमीकोले डेब्यू गर्छ भन्ने कुरा चाहिँ अब हामीले त्यो गेम अनुसार, गेमको सिचुएसन अनुसार उनीहरूलाई डेब्यू गराउँछु।
टार्गेट के?
टार्गेट अब पार्टिसिपेट गरेपछि त टार्गेट सबैको एउटै हुन्छ होइन, भनिरहनै पर्दैन होला जस्तो लाग्छ।